तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। साउने सङ्क्रान्तिबाट विशेष त चार राशीको भाग्य सूर्य झैँ चम्किँदैछ। 2081 साल श्रावण महिना विशेष लाभदायक हुन सक्छ यी चार राशिका लागि। सूर्यको गोचर कर्कट राशिमा र कर्कट राशिमा शुक्र पनि शुक्रादित्य राजयोग निर्माण हुँदैछ। बृहस्पतिको गोचर वृष राशिमा र मंगलको गोचर पनि त्यहीँ, मंगल र बृहस्पतिको राजयोग पनि निर्माण हुँदैछ। यी दुई राजयोगका कारणबाट चार राशिको भाग्यमा वृद्धि हुँदैछ, परम भाग्यशाली बन्दैछन्। आउनुहोस्, यी दुई राजयोग र राजयोगले दिने फल चार राशिका लागि। तपाई पर्नुभयो कि भएन त यो भाग्यमानी राशि अन्तर्गत? आउनुहोस्, यही चर्चा गर्छु। सूर्य र शुक्रको योग त 15 गतेसम्मका लागि हो, तर मंगल र बृहस्पतिको राजयोग भने महिनाभरका लागि हुन जान्छ। पहिलो भाग्यमानी राशि मेष राशि, जसको यो दोस्रो भावमा, वाणी भावमा, धन भावमा मंगल र बृहस्पतिको राजयोग निर्माण हुँदैछ। धनको लागि थोरै प्रयासले पनि ठूलो सफलता दिने खालको अवस्था छ। थोरै प्रयास, थोरै मेहनत, तल फल अत्याधिक ठुलो दिन्छ। किनभने त्यहीँ बृहस्पति छ, त्यहीँ मंगल छ। मंगल भनेको ऊर्जा हो। कहाँ गएर बस्यो त ऊर्जा? ऊर्जा धनमा आएर बस्यो। अवश्य पनि तपाईलाई धन प्राप्तिका अवसरहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ। बृहस्पति त्यही छ, देवताका गुरु बृहस्पति, जसको सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक वाणीका कारणबाट मेष राशिका जातक जातिकाले विशेष धन बटुल्ने बेला छ। कुटुम्बसँग सम्बन्ध सुमधुर भएर जान्छ। आफन्तहरू विशेष तपाईलाई साथ दिन आउनेछन्। साथै धन वृद्धिको अवसर प्राप्ति भएर जान्छ। धन सङ्कलन गर्ने अवस्थाको निर्माण हुन्छ। वाणीको प्रभाव बढेर जान्छ। चौथो भावको गोचर सूर्य र शुक्रको विशेष यो सवारी साधन, वाहन, घर, भवन, जमिन यी चिजहरू जोड्ने खालको अवस्था। कर्मक्षेत्रमा पनि सहकर्मीले साथ दिन्छन्, हाकिम प्रसन्न हुने खालको अवस्थाको निर्माण गर्छ। शनिको साथ पनि उत्तम छ। एकादश भावको शनिले विशेष फल, आम्दानीका स्रोतहरू वृद्धि गरिदिन्छ। यसै गरेर शत्रु परास्त गर्नका लागि केतु साथमा छँदैछ। छैटौँ भावमा विराजमान केतुका कारणबाट रोग, ऋण र शत्रुको सत्यानाश गरिदिन्छ। बुझ्नुहोला, यो कारणबाट पनि विशेष लाभ तपाईका लागि। विभिन्न ग्रहहरूले विभिन्न तौर र तरिकाबाट साथ दिइरहेका छन्। यो महिना 2081 साल श्रावणको महिना सर्वाधिक उत्तम हुन जान्छ। विशेष त वर्षिने बेला हो, यो बर्सातको मौसम हो। पानी त वर्षिन्छ आकाशबाट, तर धन वर्षिने बेला तपाईका लागि मेष राशिका जातक जातिकाका लागि। अब अर्को राशिको कुरा गरौँ, वृष राशि। वृष राशिका लागि यो महिनाभर मंगल र बृहस्पतिको राजयोग तपाईको राशिमै पर्न जान्छ। मंगल र बृहस्पतिको राजयोग राशिमै पर्न जाँदा चौतर्फी लाभको अवस्था, मान सम्मान, इज्जत प्रतिष्ठाको योगको निर्माण गरिरहेको छ। धनको योग अवश्य पनि निर्मित भएर जान्छ। महिनाभर धन कमाउने अवसरहरू प्राप्ति हुन्छन्, त्योभन्दा बढी मान सम्मानका अवसरहरू प्राप्ति हुन्छन्। जुन कर्मक्षेत्रमा अगाडि बढ्नुहुन्छ, सूर्य र शुक्रले पनि पूर्ण रूपमा साथ दिन्छ। औँठ हिम्मत र पराक्रम बढेर जान्छ। सूर्य र शुक्रको विशेष त शुक्रादित्य राजयोगका कारणबाट पनि प्रशंसकहरू अत्याधिक धेरै बटुल्ने बेला छ। भाग्यले पूर्ण रूपमा साथ दिन्छ। दाजुभाइ दिदीबहिनी बीचमा पनि सम्बन्ध सुमधुर भएर जान्छ। बुझ्नुहोला, केही पाप कर्ममा मन लागे तापनि उन्नति र प्रगति भने अवश्य पनि गराउँछ, परम भाग्यशाली बनाउँछ नै तपाईलाई। मंगल र बृहस्पतिको राजयोग साथै सूर्य र शुक्रको राजयोगका कारणबाट तपाईलाई विशेष लाभ हुने खालको अवस्था छ। श्रीमान श्रीमतीमा केही मनमुटाव आइलागे पनि समग्रमा महिना तपाईका लागि उत्तम भएर जान्छ, विशेष त वृष राशिका जातक जातिकाका लागि। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउन मन छ, अवश्य पनि सम्झन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ। बाँकी दुई राशिको सन्दर्भलाई म अब जोड्छु। अब अर्को राशि हो कर्कट राशि। कर्कट राशिमै सूर्यको गोचर छ। यो श्रावणको महिना सूर्यको गोचर कर्कट राशिमै छ, शुक्र त्यहीँ छ। शुक्रादित्य राजयोग निर्माण भयो तपाईको राशिमै। त्यो कारणबाट पनि विशेष लाभ तपाईले बटुल्न सक्नुहुनेछ। उच्च पद प्राप्तिको योग निर्माण भइरहेको छ तपाईका लागि। विशेष त सुख सुविधाका सम्बन्धमा पनि तपाईलाई सुख सुविधाका चिजहरू, गाडी, बंगला, जमिन यस्ता चिजहरू, सुख र सुविधाका चिजहरू जोडिने खालको अवस्था निर्माण हुन्छ। उपहार आदिले पनि तपाई प्रसन्न बन्नुहुनेछ। यी सन्दर्भहरू तपाईको जीवनमा जोडिन्छन् नै भने आम्दानीका स्रोतहरू बढ्छन्। मान सम्मानका साथ, पदवीका साथ आम्दानीका स्रोतहरू जोडिने खालको अवस्था छ। विद्यार्थी वर्ग हुनुहुन्छ, पढाइ लेखाइमा तीव्र गति हुनेछ भने धनका लागि पनि सर्वाधिक उत्तम हुन्छ। धनको कारक सूर्य भएर तपाईको राशिमा विराजमान छ। धन सम्पत्ति वैभव ऐश्वर्यले भरिने खालको महिना छ। मान सम्मान इज्जत प्रतिष्ठाले पनि भरिने खालको महिना छ। तपाईलाई विशेष त यी राजयोग, दुईवटा राजयोग फलिफापमय हुन जान्छन् तपाई कर्कट राशिको जातक जातिकाका लागि। तर बुझ्नुपर्ने कुरा के हो भने कर्कट राशिलाई अडैयाको दशा चलिरहेको छ। अडैयाको दशा चलिरहेको कारणले तपाईले गर्नुपर्ने काम चाहिँ के हो भने शनिबारको दिन पीपलको पूजन गर्न नबिर्सिनुहोला, किनभने अडैयाले दिने केही नकारात्मक फलहरू भने तपाईलाई प्राप्ति हुन्छन् नै यो अडैयाको समयमा। त्यो कारणबाट शनिबारको दिन भुसिया कुकुरलाई भोजन गराउने, साथमा पीपलको पूजन गर्ने काम गर्न भने तपाईले छोड्नु हुँदैन। बस यति काम गर्नुहुन्छ भने तपाईलाई सर्वाधिक उत्तम समय देखिएको छ। तपाईको राशिमै आएको सूर्यका कारण अझ सकिन्छ भने आइतबार र मङ्गलबारको दिन सूर्यलाई अर्घ दिनु सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नु होला है त। अब अन्तिम एक राशिको सन्दर्भ छ, त्यो हो कन्या राशि। कन्या राशिका लागि पनि उत्तम अवस्था साबित हुन जान्छ। किन त भन्दा सूर्यको गोचर एकादश भावमा, शुक्रको गोचर एकादश भावमा, मंगल र बृहस्पतिको गोचर भाग्य भावमा, भाग्य भावमा विराजमान मंगल, भाग्य भावमा विराजमान बृहस्पति, यी दुई ग्रहका कारणबाट परम भाग्यशाली तपाईलाई निर्माण गर्छ नै। साथै आँट, हिम्मत र पराक्रम उत्तिकै रूपमा तपाईलाई प्रदान गरेको छ। तपाईको पुरुषार्थले, तपाईको व्यक्तित्वले, तपाईको आँटले, तपाईको हिम्मतले, तपाईको पराक्रमले भाग्यको निर्माण गर्ने खालको अवस्था निर्माण गरिरहेको छ। वैदेशिक यात्रा होस् अथवा तपाई जुन राज्यमा हुनुहुन्छ त्यही उन्नति गर्ने खालको अवस्थाको निर्माण गराउँछ नै मित्र। पदोन्नतिको अवस्थाको निर्माण गराउँछ। आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था र तपाईले नै आम्दानीका स्रोतहरू खोज्नुहुनेछ। जसरी तपाई कमाई गरिरहनु भएको छ त्योभन्दा वृद्धि भएर जान्छ यो महिनाको अन्त्यसम्ममा आम्दानीका स्रोतहरू बढ्ने। बुझ्नु होला है, आम्दानीका स्रोत बढ्नु भनेको यो विशेष त बचत बढ्ने खालको अवस्था छ। कुटुम्बहरूसँग पनि सुमधुर सम्बन्ध भएर जान्छ, किनभने शुक्र नै हो तपाईँका लागि पनि कुटुम्बको कारक। धन, कुटुम्ब, यश, वैभव सम्पूर्ण कुराहरूको प्राप्ति गराउँछ यो महिना। त्यो कारणबाट पनि सूर्य झैँ चम्किँदैछन् यी चार राशि, विशेष त साउने सङ्क्रान्तिको दिनबाट यी दुई राजयोगका कारणबाट पनि विशेष फल प्राप्ति हुनेवाला छ। आज मैले चार राशिको सन्दर्भ जोडेको छु। महिनाभर तपाईलाई उत्तम हुन जान्छ। चार राशि विशेष त मेष, वृष, कर्कट र कन्या राशिको सन्दर्भलाई जोडे मित्र। चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ चिना टिप्पण देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ, स्क्रिनमा नम्बर दिइएको छ। हस्, अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।